जय मसीह, सालोम, गुड मर्निङ। अहिले ठ्याक्कै 5 बजेको छ अनि यस्तो उज्यालो र उज्यालो त के भने मोबाइलमा त यस्तो उज्यालो नदेखाउँदो रहेछ। अनि यहाँबाट गौरीशङ्कर हिमाल चाहिँ झन्डै झन्डै देख्न खोज्दो रहेछ। यहाँ यो भयो, अलि यो रहेनछ। ल। अच्छा, राति फेरि यस्तो ठुलो पानी परेको होइन, बाफ्रे, हैट, जान्छ कि क्या हो, ठुलो पानी परेर जान नपाउँदैन क्या हो जस्तो लाग्यो। सालोम, जय मसीह, गुड मर्निङ। दोलखाको दोस्रो दिन। अहिले झन् माथि हिमाली छेउमा आएको, त्यही भएर चिसोले ट्याक्कै भेट्यो। घाम चर्को लागेछ, तर भर्खर 7 बजे छ। राति धेरै ठुलो पानी परेको कारणले गर्दा मिठो निद्रा लागेको छ। सो दृश्य हेरौँ यता यता। ल, यहाँको दृश्य यस्तो छ। बिहान बिहान मजाको वचन सुन्दै हुनुहुन्छ। जाउँ है त। ल, दामी घाम लागेको छ, दामी। तर अलि ढिला उठियो, 7 बज्न लाग्यो। जय मसीह अङ्कल, दाभाइ, आन्टी। राति त जाडो पनि भयो। अनि पानी ए एउटा पनि नओढेर अब यस्तो दामी देखिन्छ यहाँबाट। यो चाहिँ गौरीशङ्कर हिमाल। म रोकिदिन गर्न तपाईँलाई आराधना। जेसन, के गर्नुभएको? हेलो सर। ओ, हाँ? के गर्नुभएको? ए। ओ, आन्टीसँग गफ गर्दै अर्ग्यानिक आल्चा खाँदैछौँ हामी। त्यो अब जानु त। ल, अनि त्यो बेलामा चाहिँ यो बाटोहरू बनेको थिएन, यो मासतिर जाने बाटो थिएन। अनि यहाँ त अब बाइकको त कुरै थिएन, यो चर्च पनि थिएन त्यो बेलामा। अनि पछि चर्च पनि भयो, अङ्कलहरूले जग्गा आफ्नो दिनुभयो। यस्तो छ ठाउँहरू, ठाउँ त दामी छ। ए, हजुर, आउनु भएको छ र? किन आउनु भएको? हिलो छ।
के भन्छ नि, गएको छैन, मान्छे टुङ्गा गर्नु पऱ्यो पहिला।
जेसन उहाँ आँखेसँग बस्ने रे हाम्रो कर्बु अङ्कलसँग।
भोलि है, के भन्ने छ?
हाम्रो आँखा अङ्कल चाहिँ प्रभुको सेवाको लागि आफ्नो जीवन अर्पण गर्नुभएको। भलै उहाँ आफ्नो शारीरिक आँखा देख्नुहुन्न, तर आत्मिक आँखा प्रभुले खोल्नु भएको छ।
लाक्पालाई फोन के त? लाक्पा दिए लाक्पा। ल।
जेसनको खबर के छ?
जेसनको ठुलो बाबा रे।
जेसनलाई भोक लागेको छ छैन?
फोनमा बोल।
भोक लागेको छैन? ए, हजुर, मैले बुझिनँ, के भने? के भनेको मैले बुझेन।
फोनमा कुरा गरेको रे ठुलो बाबा रे। अङ्कललाई ठुलो बाबा।
भोक लाग्यो होला, खाना खाउँ ल।
के भयो पत्रु सरलाई? छोरो, हामी के गर्नु भएको? ढुङ्गा खेल्नु भएको? ए, वा, यसो गर्नु, यस्तै ट्याक्क यहाँ समाउनु सक्छ छोरोले?
यहाँ हेर्नुहोस् न, यहाँ हेर्नु न, यहाँ हेर्नु, यस्तो, यहाँ ट्याक्क। खोइ, यस्तो गर्ने अनि च्याप्प समाउने कि?
च्याप्प समाउने।
वाउ।
ल।
ब्रस गर्नु जाउँ छोरा। ढुङ्गा खेल्ने। Oh, hallelujah. ल, अब चाहिँ हामी प्रार्थना गरेर निस्किनु लागेको।
त्यस्तो बाटोमा।
साह्रै माया आदर गरेर प्रार्थनासहित अब हामी निस्किँदैछौँ।
हिलो फेरि त्यस्तै।
ल, अब चाहिँ हामी निस्किनु लागेको यहाँबाट। साह्रै बस्नु मन थियो, अनि यहाँ अङ्कल आन्टीहरूले पनि बसेर जानु भन्ने कुरा भइरहेको थियो। मन हुँदा हुँदै पनि जानुपर्ने भयो। अनि अङ्कल आन्टीहरूसँग यसरी भेटघाट गर्न पाउँदा एकदम खुसी लागेको छ। सो यहाँ त फेरि चिसो लाग्छ सर्लक्कै, फेरि धेरै पानी पऱ्यो भने फर्किन गाह्रो हुन्छ भनेर चाहिँ हामी निस्किन लागेको। ल, यहाँको चिसो पानीले टाउको पनि नुहाइयो, दामी। टाउकै झर्ला जस्तो भयो, तर पनि एकदम दामी लाग्यो। मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू। जेसन चाहिँ उहाँ मामको त्यो डाडु लिएर जाने रे। खुट्टा छैन भनेको खुट्टा देखाउँछ। कहाँ छ खुट्टा खोइ? छैन, नलाने है त्यो ल।
मेरो मोबाइल हाल्नुभयो?
गिटार बजाउन आउँछ? हस्। ल, अब चाहिँ हामी लाग्नु लाग्यौँ। अब अङ्कल प्रार्थना गरिदिनु टक्कसँगले, अनि हामी लाग्छौँ। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। जय मसीह अङ्कल। जय मसीह अङ्कल। ल, आनी राम्रोसँग बस्नु है। ल, ल भाइ। ल, जेसन चाहिँ उहाँ अगाडि अगाडि निस्किसक्यो जाने। ओइ छोरा, हिलो छ है, बिस्तारै। बाटो फेरि एकदम अफरोड छ कि, अनि फेरि बस्दा पानी पनि पर्ला, फेरि पानी पऱ्यो भने गाह्रो हुन्छ भनेर हामी चाहिँ फर्केको। ल भाइ, खासमा योपालि आउँदाखेरि मैले अस्ति नै ल्याउँछु भन्ने कुरा बिर्सेछ कि, तपाईँलाई याद छ मैले ल्याउँछु भन्ने कुरा?
फेरि मैले थाहा भएन।
बिर्सिनु भयो? ल, अर्कोचोटि आउँदा चाहिँ म ल्याउँछु। बुहारी नानी राम्रोसँग बस्नु, राम्रोसँग प्रभुको सेवा गर्नु।
अब चाहिँ हामी जान लागेको, अङ्कल आन्टीहरू माथिबाट हेर्दै हुनुहुन्छ हामीलाई। अनि बाइक निकाल्न लाग्नु भएको छ। जेसन, कहाँ जाने हामी? ए।
सिङ्गटी जाने है।
ल, बाई बाई।
मम्मीले।
अहिले चाहिँ हामी मस्दिङबाट फर्किँदै, अनि यता चाहिँ बाटो ठिकै रहेछ, माथि माथि चाहिँ एकदम डरलाग्दो थियो। अनि यहाँ चाहिँ जस्ट पिच हुने क्रम रहेछ, अनि यहाँ ग्राभलहरू हालेर राम्रो बनाएको रहेछ।
कस्तो आएछ।
ल अब चाहिँ हामी उता मस्लिङबाट आएर एकछिन आराम गरेर फर्किँदै उता चप्लेटीतिर जाँदैछौँ। सिङ्गटी बजार मेसा चर्च। ल अब एक्सर्साइज गर्दै हिँड्दै हिँड्दै जान लागेको। के खानु भएको छोरोले? आपालाई पनि दिनु न अलिकति। नदिने? छ्याट। ल यहाँबाट हामीलाई 20-25 मिनट लाग्छ होला जाँदा। अलि उकालो उकालो छ। धेरै वर्षपछि त्यहाँ पनि जान लागेको। Hallelujah, praise the Lord. आजको दिन पनि यसरी नै बित्ने भयो। अनि अब बेलुका सङ्गति त सधैँ नै हुन्छ यता। अनि हामी भोलिको कुरा भोलि नै गरौँ। आजको दिन यसरी नै बित्दैछ है। के रहेछ र? स्टप रे। यसको आइसक्रिम खाएको स्टप रे। ऊ अगाडि को रहेछ र? ऊ अगाडि को रहेछ हेर्नु न। अगाडि को रहेछ? अगाडि को? को हो छोरो? लौन रे। ऊ त्यो अगाडिको को हो? को हो भन्नु, को हो भन्नु न। ल भन्नु त को हो? आखे रे। आखे रे। को हो? राम्रोसँग हेर्नु। आखे नै हो। अङ्कललाई घरि आखे भन्छ, घरि ठुलबाबा भन्छ है। हँ? हँ? अङ्कल हो? ए ल ल, अङ्कललाई गएर हग गर्नु जानु ल, जानु ल। अङ्कल म आइसक्रिम खाएको भन्नुहोस् न। यसले हँसाउँछ। जेसनले अङ्कललाई खत्तम पार्ने भयो, त्यही भएर छिटो बिहे गर्नु पर्यो।
मलाई चाहिँ
उता हेर्नु छोरो। ए ल्याउनु भएको छ? खै ल्याएर दिनुहोस् न त। आम्मामा, बाठे। ल बहिनीसँग खेल्नु ल। ओहो, ल यता हेर्नु त छोरो, यता हेरेर हाँस्नु, हाँस्नु छोरो। यता बहिनीलाई पनि यता हेर्नु लाउनु न। बहिनी। आपासँग हेर। ल आजको भ्लगलाई एन्ड गर्नु पर्ला जस्तो छ। पत्रुस दाइ, के भन्नु छ आज?
केही पनि भन्नु छैन मलाई चाहिँ।
जस सोचेको जस्तो पुरा भयो नि होइन?
भ्लग बन्द गर्नु अनि बनाऊ।
तपाईँले इच्छा गरेको त पुरा भयो नि।
भएको छैन।
भएको छैन।
भिडियो मान्छेले भिडियो हेर्ला भने के
हँ? होइन, के भयो त? इच्छा पुरा भयो नि त, होइन? जे भयो नि। त्यो त हाम्रो बुझाइको कुरा हो। इच्छा पुरा भएन कि भएन भने त फेरि
भ्लग बन्द होस् नि।
जानुपर्छ।
ल। बाई बाई, आजलाई यति नै।